नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे विभिन्न पात्रका साथमा आउने गरेका छौँ स्थानीय सरकार कार्यक्रममा। आज हाम्रो स्थानीय सरकार कार्यक्रममा हुनुहुन्छ दुर्गा बहादुर थापा मगर। उहाँ प्रदेश क्रिकेट सङ्घ प्रदेश 5 र 6 का अध्यक्ष पनि हुनुहुन्छ। उहाँ भर्खरै निर्वाचित पनि हुनुभएको छ। ल, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा, बधाई पनि छ साथै।
धन्यवाद आशिषजी, ल thank you.
अनि के हुँदैछ त क्रिकेट सङ्घले? क्रिकेटमा तपाईँले धेरै दिनदेखि लागिरहनु भएको छ, क्रिकेटको उन्नति प्रगतिको लागि यहाँको युवाहरूको भविष्य, क्रिकेटमा लागेका स्थानीय युवाहरूको भविष्य के छ त?
अब हामीहरू झन्डै 20 वर्ष लगभग क्रिकेट सङ्घबाट चाहिँ म कार्य गर्दै आएको पनि छु र यो बिच दौरानमा धेरै युवाहरू युवतीहरू क्रिकेटमा आएका पनि छन् र केहीले राम्रो अवसर पनि पाएको छ र अहिले आएर क्रिकेटले हिजोको दिनभन्दा आज अलिकता केही अवसर पाएको छ र क्रिकेट थोरै व्यावसायिक भएको हुनाले पनि अहिलेको युवा युवतीलाई अलिकता खेल्दाखेरि केही हुन्छ कि पाउँछ कि भन्ने अवस्था भएको हुनाले पनि अहिले चाहिँ क्रिकेट धेरै राम्रो भएको छ। मलाई लाग्छ भविष्यमा अझै यो चाहिँ राम्रो हुँदै जानेछ जस्तो मलाई लाग्छ।
नेपालगञ्जका युवाहरू त राष्ट्रिय अन्तर्राष्ट्रिय सिस्टममा पनि खेलिसके युथहरू यहाँका क्रिकेटमा नेपालगञ्ज मात्रै होइन, देशकै युवाहरूको अन्यलता छ कि क्रिकेटमा भविष्य रोजिरहेछन् युवाहरू। के छ क्रिकेटमा भविष्य मात्रै रोजेर रोज्दा रोज्दा पनि अब नयाँ जेनेरेसनको चाहिँ प्रवेशमा अलिक कमी छ। अब नयाँ पुरानो जेनेरेसनलाई हेर्दा नयाँ जेनेरेसनले चाहिँ डराउँछ, मेरो करियर कहाँ छ र, क्रिकेटको भविष्य के छ त? अनि तपाईँले प्रदेश 5 र 6 मा तपाईँ अब अहिले अध्यक्ष पनि हुनुहुन्छ, यो क्षेत्र प्रदेश 6 र 5 मा के गर्दै हुनुहुन्छ क्रिकेटलाई, क्रिकेटको बारेमा?
आशिषजी, भर्खरै हामीले अस्ति शनिबार मात्रै हाम्रो प्रदेश नम्बर 5 र 6 सम्पन्न भएको छ। यो देशव्यापी नै हाम्रो जम्मा अब बाँकी बचेको दुईवटा प्रदेश बाँकी रहेको छ, जसमा प्रदेश नम्बर 2, प्रदेश नम्बर 3। यसपछि लगत्तै हाम्रो असोजको पहिलो हप्ता केन्द्रीय स्तरमा चाहिँ यसको चाहिँ अधिवेशन हुनेछ र केन्द्रमा जब हाम्रो एउटा कमिटी तयार हुनेछ र पक्कै पनि हामीहरू विगत धेरै वर्षदेखि एउटा सङ्कटकालमा चाहिँ गुज्रेको अवस्था थियो, तर अब चाहिँ बिस्तारै अब यसले चाहिँ एउटा बाटो लिइरहेको छ, एउटा राम्रो पिकअप लिइरहेको छ र त्यो सम्पन्न हुने बित्तिकै आइसिसीले नेपाललाई फुकुवा दिनेछ र यसपछि गएर हामीले फेरि एउटा क्रिकेटलाई त्यो दिनुपर्ने जुन हो निरन्तरता हामी त्यो दिन्छौँ। र अब यसमा अहिले क्रिकेटमा लागेर धेरै हिजोको तुलनाभन्दा अहिले क्रिकेट थोरै व्यावसायिक पनि भइसकेको अवस्था पनि छ, जसले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ क्रिकेट खेलेर पनि बाँच्ने अवस्था भएको हुनाले मलाई लाग्छ हाम्रा युवा युवती दुवैलाई मैले स्वागत गर्न चाहन्छु र उहाँ आउँदै पनि हुनुहुन्छ। र अब हामीले प्रदेशमा एउटा नयाँ एउटा सोचको साथमा हामी चाहिँ प्रदेशलाई अगाडि बढाउँछौँ र बाँकी त अब यसलाई हामीले विभिन्न अब होमवर्क पनि गरिरहेको अवस्था पनि छौँ र त्यसले चाहिँ भविष्यले पक्कै पनि एउटा राम्रो रिजल्ट चाहिँ आउनेछ।
स्थानीय खेलाडीहरूको के छ अवस्था अहिले?
साँच्चै भन्यो भने म बाँके जिल्ला क्रिकेट सङ्घमा झन्डै 20 वर्षदेखि काम गर्दै आइरहेको छु र हामीले 50औं वर्षदेखि मङ्गल प्रसाद उच्च माविको ग्राउन्डमा क्रिकेट खेल्दै आइरहेको अवस्था र त्यो खेलिरहेको अवस्था हुनाले हामीले कहिले पनि अर्को फिल्डको लागि चाहिँ कहिले पनि हाम्रो सोचै भएन, कहिले पनि भएन। तर एउटा भयो त के भने एउटा टुर्नामेन्ट हुने क्रममा मङ्गल प्रसाद माविमा अलिकता चाहिँ थोरै विवाद भएको अवस्था भएपछि त्यो चाहिँ ग्राउन्डमा बच्चाहरूले प्र्याक्टिस गर्न नपाउने जस्तो चाहिँ माहौल भइसकेपछि फेरि हामीले चाहिँ अब त केही हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो घटनाले पनि केही राम्रो गरेको जस्तो लाग्छ मलाई र त्यसपछि गएर अब अर्को चाहिँ मैदानतिर लाग्नुपर्छ भनेर लागिरहेको छौँ। तर अहिलेसम्म हामी त्यसरी चाहिँ पाउनुपर्ने चाहिँ पाइरहेको छैनौँ र हामीले स्थानीय सरकार हाम्रा आदरणीय डाक्टर साहब धवल शमशेर सर हाम्रो अहिले यहाँको नगरपिता पनि हुनुहुन्छ, उहाँलाई हामीले कुरा राखिरहेका छौँ। विभिन्न क्रिकेटमा माया गर्ने हाम्रा अग्रजहरूलाई कुरा राखिरहेका छौँ, विभिन्न हाम्रा नेताहरूलाई पनि कुरा राखिरहेका छौँ, जस्तो हाम्रो आदरणीय मन्त्री इस्ताक राईज्यूलाई पनि कुरा राखेका छौँ र केही फिल्डहरूलाई हामीले हेरिरहेका पनि छौँ। मलाई लाग्छ छिट्टै नै त्यसमा केही न केही एउटा निकास आउनेछ र पुनः चाहिँ नेपालगञ्जवासीले पनि एउटा क्रिकेट मैदान पाउनेछ। र हाम्रो बाँके जिल्लामा दुईवटा, एउटा त अलरेडी छँदैछ, कोहलपुर क्षेत्रमा क्रिकेट ग्राउन्ड भइसकेको पनि छ र अब नेपालगञ्जमा एउटा अर्को भयो भने मलाई लाग्छ बाँके जिल्लाको पनि एउटा राम्रो चाहिँ एउटा क्रिकेट अगाडि बढ्ने जस्तो मलाई लाग्छ।
त्यो युवाहरूको उहाँहरू आफ्नो भविष्यको खोजीमा हुनुहुन्छ नि त, क्रिकेटर युवाहरू जुन राष्ट्रिय अन्तर्राष्ट्रियमा खेलिसक्नु भएको छ, उहाँ आफ्नो भविष्यको खोजीमा हुनुहुन्छ त, उहाँको भविष्य के छ त? अब
एकदमै भन्ने हो भने दुखदायी नै छ। हिजोको हामी पाना पल्टाएर हेर्छौँ भने दुखदायी नै छ। उहाँहरू जब टुर्नामेन्ट हुन्छ जानुहुन्छ, खेल्नुहुन्छ, फेरि फर्किनुहुन्छ र कुनै सपोर्ट देख्दैन, एकदमै गाह्रो छ। अब अहिले चाहिँ अलिकता थोरै हाम्रो माथिल्लो लेभलमा विभागीय टिमले चाहिँ अलिकति जस्तो अब हामीले आर्मी क्लब हेर्छौँ अनि सशस्त्रमा हेर्छौँ र पुलिसले र यसरी उहाँहरूले पनि विभागीय टिमले लिँदाखेरि उहाँहरूलाई केही एउटा रोजगारको जस्तो मलाई लाग्छ, सम्भावना लाग्छ होइन। अब बाँकी कुनै पनि उसले यसरी चाहिँ जुन दिनुपर्ने सरकारले त्यो दिन सकिरहेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि जबसम्म उहाँहरूलाई सरकारबाट विभिन्न प्राइभेट सेक्टरबाट सपोर्ट हुँदैन उहाँहरूलाई उठ्ने गाह्रो चाहिँ छ। किनभने एउटा उमेर समूहसम्म त घर परिवारले एकदमै हेर्छ। जस्तो हामीले हेऱ्यौँ अन्डर 16सम्म अन्डर 19सम्म नेपालको राम्रो छ। अहिले पनि विगत भर्खरै चाहिँ हाम्रो लेटेस्ट अन्डर 16मा हाम्रो नेपाल उमेर भएर आएको छ। अन्डर 19 अब सुरु हुन गइरहेको छ, त्यहाँ पक्कै पनि हाम्रो नेपालले राम्रो पर्फर्मेन्स गर्छ। जब हामी सिनियरको कुरा पुग्छौँ, सिनियरमा पुग्दा पुग्दै उनीहरूलाई जिम्मेवारी पनि थप्दै आयो, थप घरको घरियासी जिम्मेवारी थप हुँदो रहेछ र त्यहाँ पुग्ने बित्तिकै घरको एकातिर घरको समस्या छ, अर्कोतिर आफ्नो क्रिकेटको करियर छ। त यो तालमेल नमिले जस्तो मलाई लाग्छ र हामी सिनेमा जुन किसिमले देखाउनु पर्ने पर्फर्मेन्स हामी देखाउन सकेको छैनौँ। यो भनेको जबसम्म हामीले सिनियर पुग्दा पुग्दा तिनीहरूलाई एउटा रोजगारको व्यवस्था गर्दैन, जब सरकारले व्यवस्था गर्दैन, मलाई लाग्छ नेपाललाई अझै पनि केही वर्ष कुर्नु पर्ला।
हाम्रै छिमेकी देश भारतमा चाहिँ क्रिकेटमा आयु छ, युवाहरूले क्रिकेटमा रुचि राख्छ, जुनसुकै जिल्ला होस् डिस्ट्रिक्ट क्षेत्रहरूमा युवाहरू क्रिकेटमा एकदम चासो राखेर खेल्ने गरेको छ। तर हाम्रो नेपालमा क्रिकेटको त्यति क्रेज चाहिँ नभएकोले त्यति चाहिँ देख्दैन। अनि चाहिँ हाम्रो छिमेकी भारतकै क्रिकेटको एउटा सानै उदाहरण लिएपछि केही त डेभलप गर्न सकिन्छ त, क्यानले गर्ने काम त गर्नुपर्छ त, क्यानले गर्ने काम चाहिँ नगर्ने, राज्यसँग मात्रै कुरा गरेर त भएन त। राज्यले त वातावरण बनाइदियो खेल्ने, मैदान बनाइदियो खेल्ने, क्यानले चाहिँ प्रस्तावित कुराहरू स्थानीय स्तरमा होइन, तपाईँको लोकल तपाईँको एजेन्सीहरू, नेसनल एजेन्सीहरू थुप्रै एडहरू हुन्छ, त्यो एजेन्सीबाट चाहिँ ब्याङ्कहरू छ थुप्रै देशमा, त्योसँग कोअर्डिनेसन गरेर एउटा क्रिकेट टिमको एउटा क्रिकेट व्यक्तिलाई जो राष्ट्रिय स्तरमा छ त्यसको उन्नति प्रगति भयो भने त्यो क्रिकेटमा आउने युवाहरू डराउँदैनन् के। क्रिकेट खेल्ने युवाहरू जुन राष्ट्रिय स्तरमा खेलिसकेछ उहाँहरूको एज हेर्ने हो भने, उमेर हेर्ने हो भने 28, 29, 30, 40 क्रस गरिरहेछ। यो उमेर त युवाले पैसा नकमाए चाहिँ बुढोमा के गर्ने हो? उमेर गइसकेपछि त कसैलाई केही हुँदैन त, उसको परिवार के खाने हो त होइन? राज्यले त्यो हेर्नुपर्ने, त्यो तपाईँले राज्यलाई ध्यान आकर्षण गराउने काम कतिको गर्नुभएको छ र केन्द्रले त्यसको लागि के गर्दैछ, आगामी योजनाहरू तपाईँको के छ, उहाँहरूप्रति छ कि छैन? सङ्घ खोलेर मात्रै भएन त होइन, सङ्घमा हुने गतिविधि र सङ्घले क्रियाकलाप गर्ने कुराहरूमा त्यो कतिको उहाँहरूप्रति तपाईँहरू सकारात्मक हुनुहुन्छ कि?
एकदमै राम्रो प्रश्न गर्नुभयो आशिषजी। अब धन्दै नेपाल 3 वर्षदेखि निलम्बनको अवस्थामा रहेको क्यान, अब क्यानमा नयाँ बडी आउँदैछ, नयाँ टिम आउँदैछ, नयाँ जोस जाँगर साथ आउँदैछ र 3 वर्ष यति नेपालले दुःख झेलेछ क्रिकेटमा, जुन किसिमले क्रिकेट हुनुपर्ने हो माथिल्लो लेभलमा भइरहेको छ क्रिकेट, नभएको होइन, तर हाम्रो जुन ग्रास लेभलमा हुनुपर्ने जहाँबाट हामीले खेलाडी पाउनुपर्ने त्यो अवस्था हामीले पाइरहेको छैनौँ। मलाई लाग्छ भर्खरै अब यो चाहिँ अधिवेशन सम्पन्न हुने गएको छ, अब दुईवटा प्रदेश बाँकी छ, छिट्टै हाम्रो असोजको महिनामा केन्द्रीय पनि हाम्रो कमिटी गठन हुनेछ क्यानको। यसपछि हामी एउटा सोचसहित हामी अगाडि बढ्नेछौँ र हाम्रो ती खेलाडीलाई पनि एउटा ग्यारेन्टी हुनुपर्छ भन्ने कुरामा पनि हामीले यो कुरा राखिरहेका छौँ। प्रदेश सरकारसँग हामी यो कुरा राख्नेछौँ, हाम्रो स्थानीय सरकारसँग यो कुरा राख्नेछौँ र केन्द्रीय स्तरमा पनि यो हामी राख्नेछौँ। जबसम्म एउटा यो तिनवटा तहले, केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले यो खेलाडीहरूलाई जबसम्म एउटा ग्यारेन्टी दिन सक्दैन तबसम्म नेपालले चाहिँ क्रिकेटमा धेरै जति लिनुपर्ने त्यो पुग्न सक्ने छैन। तर त्यसको लागि हाम्रो जोरदार आवाज चाहिँ हुनेछ। मैले भने नि जस्तो तपाईँको कुरा गर्नुहुन्छ भने हाम्रो प्रदेश नम्बर 5 को र 6 को कुरा गर्ने भने जम्मा हामीसँग दुईवटा मात्रै क्रिकेट कोच रहेको छ, जो पनि त्यो पनि राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक हुनुहुन्छ दिपेन्द्र प्रताप सिंह र अर्को जङ्गबहादुर थापाज्यू। बाँकी जति पनि हाम्रो कोच छ भोलिन्टियर कोच छ, उहाँहरू खाए नखाए उहाँहरूले साँझ बिहान ट्रेनिङ गरिरहनु भएको छ र अहिलेसम्म उहाँलाई कुनै पनि सेवा सुविधा भएको छैन। तर मैले चाहिँ के भनेको छु भने अब आउने जब हाम्रो केन्द्र गठन हुन्छ ती 8वटै जिल्लामा हाम्रो भोलिन्टियर जो कोच छ उनलाई पनि सेवा सुविधा हुनुपर्छ नम्बर 1। किनभने जबसम्म गुरु हुन्न तबसम्म चेला पनि हुँदैन। त्यसको लागि पहिला त हाम्रो 8वटा चाहिँ जिल्लामा हाम्रो चाहिँ कोच हामी राख्नेछौँ, यो हाम्रो माग हुन्छ। र त्यसपछि गएर खेलाडी हामी उत्पादन गर्छौँ र जो जो चाहिँ राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा खेलिसकेका छन् तिनलाई हामीले विभिन्न सङ्घ संस्थामा आबद्ध गराएर तिनलाई हामी अगाडि बढाउँछौँ। जस्तो मैले सानो उदाहरण दिएँ, मैले जस्तो म होलील्यान्ड माविको एउटा संस्थापक पनि हुँ र के गर्न सकिन्छ के दिन सक्छ भन्दाखेरि मैले दुईवटा राष्ट्रिय स्तरका उहाँहरूले अन्तर्राष्ट्रिय स्तर खेलिसकेका दुईवटा मैले खेलाडीलाई रोजगार दिएको छु, जो अनुपम सिंह, जो उनले अलरेडी अन्डर 19 अब चाहिँ इन्टरनेसनल खेलिसकेको अवस्था पनि छ। जस्तो हाम्रो प्रणय थापा मगर, उसले पनि अलरेडी अन्डर 19 खेलिसकेको अवस्था र त्यो दुईवटा उहाँले चाहिँ राष्ट्रिय टिममा पनि हुनुहुन्छ, उहाँ खेलिरहेको पनि छ र उहाँलाई पनि सानो भए पनि उहाँले रोजगार दिएको छु। र यस्तै चाहिँ प्रत्येक संस्थाले प्रत्येक ब्याङ्कहरूले धेरै नै एउटा दुईवटासम्म उहाँहरूले कमसेकम राखिदिने हो भने त मलाई लाग्छ सहजै उहाँहरूले एक किसिमको रोजगार पनि पाउने, खेल्नलाई पनि पाउने हुनेछ। र मलाई लाग्छ अब यो चाहिँ हामीले प्रदेश यो गठन भइसकेको अवस्था छ र हामी यो जोरदार प्रत्येक जिल्लामा प्रत्येक सङ्घ संस्थासँग हामी कुरा राख्छौँ र उहाँहरूलाई संस्थालाई हामी अनुरोध गर्छौँ यो चाहिँ यो खेलाडीलाई तपाईँहरूले राखिदिनु पर्यो र उहाँहरू राखे बापत उहाँहरूले त्यहाँको बच्चाहरूलाई पनि ट्रेनिङ दिने, एक किसिमको स्कुलमा राख्ने हो भने उहाँहरूलाई पनि त्यो प्लस पोइन्ट हुनुभयो स्कुललाई पनि। अर्को कुरा उहाँले सानो भए पनि रोजगार पाउनेछ।
सरकारी कर्मचारीले राज्यले पेन्सन दिने, देशकै लागि खेल्ने क्रिकेटमा युवाहरूको लागि कुनै ग्यारेन्टी छैन त।
एकदमै यो त बडा दुःखद छ एकदमै भनौँ न। जस्तो अब हाम्रो क्रिकेटरहरूले विभिन्न सङ्घ संस्थामा लागेर आफ्नो खेल एकातिर बिताएको छ भने उतातिर कुनै पनि ग्यारेन्टी छैन, न पेन्सनको ग्यारेन्टी छ, न पैसाको ग्यारेन्टी छ, न घर परिवारको ग्यारेन्टी छ, न स्वास्थ्य ग्यारेन्टी केही पनि छैन। उहाँहरू मलाई लाग्छ त्यो खालि भित्री इच्छा जागेर मात्रै खेले जस्तो पनि अवस्था छ। त्यो मात्रै पनि भएन नि त, भोलि उसको परिवार होला, घर होला, त यो सबै चिज गर्नको लागि सरकारले त लिनै पर्छ, ग्यारेन्टी लिनै पर्छ। र उनीहरूको लागि पनि जस्तो मैले भने जस्तो केही विभागीय टिमले अहिले चाहिँ विभागले चाहिँ त्यो चाहिँ काम गरिरहेको छ, एकदम सराहनीय काम गरेको छ र नेपाल सरकारले पनि त्यस्तोलाई कोटा राख्नै पर्छ। प्रत्येक जिल्लामा यतिजना भनेर चाहिँ एउटा भर्ती गर्नै पर्छ र त्यो उहाँलाई चाहिँ उमेर उन्जेलसम्म खेल खेलाउने, उमेर सकेपछि विभिन्न सुहाउँदो काम उहाँलाई दिएर एउटा त्यो ग्यारेन्टी हुनुपर्छ, जुन हजुर कुरा राख्नुभएको छ एकदम जायज कुरा र यो कुरा हामी माग गर्नेछौँ।
तपाईँहरूको क्यानको काम पनि त्यो हो कि त्यो क्रिकेटरलाई र क्रिकेटको व्यवस्थापन र क्रिकेटको राम्रो उत्पादन होस् भनेर क्यानको काम पनि हो त। एउटा लिडर्सहरूलाई अगाडि बढाउने काम पनि तपाईँहरूको। अहिले चाहिँ नेपालगञ्जबाट खेल्ने युवाहरू जस्तो महेश छेत्री होइन, नेरी थापा, उहाँहरूको अवस्था कस्तो छ अहिले?
दुःखमा छ भन्नुपर्दा बहुत दुःख लाग्छ मलाई। नेरी थापा त मेरो चेली नै हो, उसलाई मैले ब्याट र बल समाउने सिकाएको नै मै हुँ। उसले चाहिँ धेरै वर्ष नेपालको एउटा महिला तर्फबाट क्याप्टेन भएर पनि खेली र अहिले पनि टिममा खेल्दै पनि छ। महेश छेत्री कुरा गर्नुहुन्छ भने ऊ धेरै वर्ष धेरै लामो समयसम्म ऊ इन्टरनेसनल खेलाडी पनि भएर बस्यो। यसपछि चाहिँ सरकारले केही गर्न सकेन। अब नेरी थापा कुरा गर्ने भने अब पनि कति खेल्ला, 2-4 वर्ष 5 वर्षहरू खेल्ला, यसपछिको अवस्था के त? त यो सरकारले ध्यान दिन सकेको छैन। आशिषजी, यसको लागि बहुत दुःखद कुरा छ र म भर्खरै अब प्रदेश नम्बर 5 र 6 को चाहिँ एउटा प्रदेश अध्यक्ष भएर आएको छु। यो कुराहरू हामीले सरकारलाई जोरदारले माग गर्नेछौँ। हामी केन्द्रीय स्तरमा क्याम्पमा यो भइसकेपछि क्याम्पको हामी कुरा पनि राख्नेछौँ र हामी प्रदेश सरकारलाई, केन्द्र सरकारलाई, स्थानीय सरकारलाई यो कुरा हामी जोरदारले माग गर्नेछौँ। र त्यस्ता जसले नेपाललाई चिनाउनमा ठुलो मद्दत गरेको छ, आफ्नो उमेर खुन बल सबै देशको लागि खटिसकेको छ भने उसले पाए के त? त त्यसलाई पाउनुपर्छ भन्ने हुन्छ र हामी माग गर्छौँ। यसमा तपाईँहरूको साथ पनि हुनुपर्छ।
हाम्रो साथ चाहिँ तपाईँहरूको प्रति देशप्रति चाहिँ छ कि, तर चाहिँ तपाईँहरूको पनि दायित्व जस्तो क्रिकेटरहरूको मैले नेरी थापाको कुरा गरेँ र महेश छेत्रीको, ममता थापा लगायत छ नि त यहाँ क्रिकेटमा काम गर्ने गेममा चासो दिने युवाहरू छ त, उहाँलाई हेरेर अरू पनि युवा बढ्ने हो त। उहाँहरूको दयनीय अवस्था छ भने अरू युवाले के सोच्छ, मेरो पनि दयनीय अवस्था होस्, कोही युवा चाहँदैन त। अहिलेको जेनेरेसन चाहिँ यङ जेनेरेसनले चाहँदैन त, कसैले चाहँदैन कि मेरो पनि दयनीय अवस्था होस्। तर उहाँहरूको दयनीय अवस्था त्यति पनि छैन कि त्यस्तो नचलोस्, तर चाहिँ जति हुनुपर्ने र अरू उहाँहरूले अरू कुनै पेसा रोजे भए त उहाँहरूको राम्रो हुन्थ्यो त। तर उहाँले देशको लागि गर्नुभयो, क्यानको लागि गर्नुभयो। आज खेलाडी हुन्थेन भने क्यान हुन्थेन, अनि खेलाडी भएपछि त क्यान हो। त क्यानले त्यसको लागि टेन्टेटिभ योजनाहरू त के बनाएछ त?
अब हामी एउटा नयाँ टिमसहित जाँदैछौँ आशिषजी।
जब हाम्रो असोजको पहिलो हप्तामा केन्द्रीय स्तरमा जब हाम्रो गठन हुनेछ, हामी सबै नयाँ टिम जानेछौँ र नयाँ टिम जाँदा एउटा नयाँ जोस जाँगर साथ, नयाँ सोच साथ हामी जाँदैछौँ। र तपाईँले भन्ने कुराहरू जति उठाउनु भएको छ त्यो 100% हामी अगाडि राख्नेछौँ। किनभने अब हामी भनेको धेरै वर्षसम्म जिल्लामा काम गरेको र अहिले त धन्न जिल्लामा केही अधिकार दियो क्रिकेट सङ्घलाई, हिजोसम्म दिएको थिएन, अब चाहिँ जिल्लाबाट जानै पर्छ, बल्ल प्रदेश आएको छ र अहिले केन्द्रमा गएको छ। हिजो उल्टो थियो, हिजो केन्द्र गठन हुन्थ्यो पहिला, त्यसो प्रदेश गठन हुन्थ्यो र जिल्लामा गठन हुन्थ्यो र जिल्ला भनेको सौदा सौदीको छायाछुट जस्तै हुन्थ्यो। तर हामीले जोरदार माग गरिसकेपछि बल्ल अब जिल्ला बलियो भएको छ, जिल्लाबाट प्रदेश, प्रदेशबाट बल्ल केन्द्र जान्छ। त्यसले गर्दाखेरि अब यो गइसकेपछि जति पनि हाम्रा पूर्व राष्ट्रिय अन्तर्राष्ट्रिय खेलिसकेका बच्चाहरू छन् तिनलाई पनि अब कसरी राम्रो अगाडि लग्ने भन्ने कुरालाई पनि हामी चाहिँ एउटा हामी केही एउटा खाका कोर्नेछौँ। माथिल्लो केन्द्र लेभलमा हामी कुरा राख्नेछौँ, प्रदेशले पनि हामी कुरा राख्नेछौँ र विभिन्न निकायमा कहाँ कहाँ जानुपर्ने त्यो ठाउँमा हामी पुग्छौँ र यो कुरा हामी राख्छौँ।
नेपालगञ्जको रङशाला चाहिँ हामी पायौँ, तर क्रिकेट मैदान चाहिँ छैन। त्यो एउटा मङ्गल प्रसाद मावि मात्रै त्यो एउटा रही, त्यो पनि दाताले दान गरेपछि त्यो रहेछ, नत्र त्यो पनि हुन्थेन होला। त्यसको लागि तपाईँको पहल के छ कि नेपालगञ्जमा क्रिकेट मैदान चाहिँ हुनुपर्छ कि?
छ
यहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रियमा खेलिसकेका क्रिकेटरहरू पनि छ त,
एकदमै पहल भएको छ। हामीले दुई तीनचोटि नगरपालिकामा पनि हामी डेलिगेसन गइसकेका छौँ। हाम्रो आदरणीय मन्त्रीज्यू हाम्रो स्थायी राईज्यूसँग हामी गइसकेका छौँ, कुरा राखिसकेका छौँ। र हामीले भन्नुपर्दाखेरि नेपालगञ्जमा अहिले एउटा करबला भन्ने जुन छ, धन्नै धन्नै 10 बिघाको हाराहारीमा जग्गा रहेछ र त्यहाँ हाम्रा मुस्लिम समुदायका अग्रजहरूसँग हामीले यो कुराहरू विनम्र अनुरोध पनि गऱ्यौँ उहाँहरूलाई र विभिन्न समुदायलाई पनि को चाहिँ यता हिन्दू समुदायको पनि विभिन्न अग्रजसँग हामीले कुरा राख्यौँ, हामीले नगरपालिकामा यो कुरा राख्यौँ, आदरणीय हाम्रो मन्त्री स्थायी राईज्यूसँग यो कुरा राखेका छौँ। र यो पहलमा धन्न धन्न अब क्रिकेट सङ्घलाई 5 बिघा जग्गा छुट्याउने भन्ने कुरा पनि भइसकेको अवस्था छ त्यही मध्येमा।
त्यसै त्यही
र बाँकी बचेको चाहिँ अब त्यो त अब पचासौँ सयौँ वर्षदेखि त्यहाँ करबलाको नामबाट चलिरहेको हुनाले पनि उहाँहरूले चाहिँ उहाँहरू पनि खेलप्रेमी भएको हुनाले त्यसलाई चाहिँ गर्ने भन्ने कुरा उठिरहेको छ। हामीले कुरा राखि पनि सकेका छौँ। आशा गरौँ छिट्टै नै चाहिँ त्यो चाहिँ ग्राउन्ड नेपालगञ्जले पाओस् भन्ने हामी विश्वास लागिरहेको छौँ।
अरू ठाउँ छैन त्यहाँ बाहेक।
र यसबाहेक अर्को कुरो चाहिँ हामीले जो सडक विभागको माथि जहाँ हाम्रो मेला लाग्ने गर्थ्यो व्यापार मेलाहरू, त्यहाँ पनि सायद 10-12 बिघा कति छ भन्ने कुरा छ र त्यसमा पनि हामीले कुरा उठाइरहेको छौँ। र यसबाहेक पनि अन्त पनि हामीले केही राजाको आसपासमा पनि केही कुरा उठाइरहेको छौँ। अब हेरौँ कहाँ हुन्छ, एउटा कमसेकम हो।
धार्मिक स्थलहरू विवादमा पर्ने भएको छ, त्यही भएर
त्यसले गर्दा पनि हामीले चाहिँ एकदमै विनम्र अनुरोध के गर्यौँ भने उहाँहरूलाई यसलाई त्यो नसम्झेर हामीले उहाँहरूलाई चाहिँ यो नसम्झिनु होला, यो भनेको क्रिकेटको कुनै जात कुनै धर्म केही हुँदैन। त्यही सोचेर उहाँहरूले पनि सायद मलाई राजी हुनु भएको छ, मलाई लाग्छ, विश्वास छ उहाँहरूले चाहिँ यसमा साथ दिनुहुनेछ र दिँदै पनि आउनु भएको छ र साथ दिनुहुनेछ र अगाडि बढ्नु
क्रिकेट मैदानको लागि पहल भइरहेछ भनौँ, त्यो कहिलेसम्म पुरा हुन्छ?
हजुर भइरहेको छ। अब अलिकति केही कुराहरू त्यहाँ थोरै अट्केको, जस्तो तपाईँले कुरा गर्नु भने केही कुरा थोरै केही कुरा अट्केको अवस्था भएको हुनाले, नत्र भने हाम्रो स्थायी राई मन्त्रीज्यूले चाहिँ तुरन्तै अहिले हामी लगानी गर्दैछौँ भन्ने कुरा पनि आएको थियो। तर पनि जति पनि पाउँ
जस्तो उहाँ त मन्त्री अहिले हुनुभयो, उहाँ चाहिँ सांसद अहिले हुनुभयो र उहाँ धवल शमशेरजी अहिले चाहिँ मेयर हुनुभयो। त्योभन्दा पहिला तपाईँहरूको यहाँ खेलकुदमा रुचि रहने क्रिकेट सङ्घले के गर्यो त?
अब यसमा
त्यसैमा रमायो, त्यो मङ्गल प्रसादमै रमाएको थियो,
त्यही त सुन्नु न, त्यही त जे जे हुन्छ त्यो ठिक हुन्छ भन्छ क्या। मङ्गल प्रसादले चाहिँ त्यहाँ रोकिदियो, रोकिसकेपछि बल्ल विकल्प त चाहियो नि त।
रोकिदियो।
यो त उहाँले 20 वर्ष अगाडि रोक्नु पर्ने थियो, बहुत ढिलो रोक्नु भयो उहाँले। त्यसको बल्ल हामी विकल्प खोजिरहेका छौँ र अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि केही न केही निकास त आउँछ होला पक्कै पनि, किनभने मलाई लाग्छ हाम्रो नगरपिता आदरणीय डाक्टर धवल शमशेरजी पनि उहाँ पनि पक्कै पनि चिन्तित हुनुहुन्छ होला। उहाँ आफै युवा खेलाडी पनि हो। हामीले बारम्बार डेलिगेसन आएको कुरा राखिरहेको छौँ, त्यस्तै हाम्रा विभिन्न अग्रजलाई पनि कुरा राखिरहेको छौँ। त्यसलाई केही न केही निकास हुन्छ आशा राखौँ
खेल क्षेत्रको चाहिँ विकास हुन्छ, तर मन्त्रीजीबाट हुन्छ, मेयरबाट, तपाईँबाट हुँदैन।
हुन्छ। नै हामी त पहल गर्ने हो त, हामी पहल गरेका छौँ, हामी डेलिगेसन गइरहेछौँ, कुदिरहेछौँ, ल हुनुपर्छ भने ढोका त झक्टाइरहेछौँ नि त। हामी नगरपालिकामा महिनामा झन् झन् एकपटक जान्छौँ।
अहिले तपाईँले राज्यले खेलकुदको लागि पनि पैसा छुट्याएको छ कि खेलकुद ग्राउन्डको लागि प्रत्येक स्थानीय तहमा खेलकुदको ग्राउन्डको लागि, प्रदेश तहमा प्रदेशतिर पनि यसो ठुलो ग्राउन्डको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको त्यसमा थुप्रै बजेट छ। तपाईँले गुहार्नै पर्दैन मलाई लाग्छ, तपाईँहरूले त्यसको लागि पहल मात्रै गर्ने भने नेपाल सरकारभित्र र गभर्मेन्टको पोलिसीभित्र तपाईँले पहल गरेपछि त्यो चाहिँ बन्यो। कुनै नेतालाई तपाईँले ढकढकाउनु पर्दैन, तपाईँ मेयरलाई ढकढकाउनु पर्दैन, पोलिसीलाई मात्रै ढकढकाउनुहोस्, तपाईँहरूको काम हुन्छ कि। अहिले सरकारले नै सबै क्षेत्रलाई स्थानीयदेखि प्रदेश केन्द्रसम्म छुट्याएको छ, सबै पोलिसी। क्रिकेटको लागि पनि बजेट छ, त्यो क्रिकेटको लागि तपाईँहरूले कामको लागि तपाईँहरू एउटै ठाउँमा चाहिँ एउटैतिर केन्द्रित भएर चाहिँ सोचिरहनु भएको छ जस्तो लाग्छ मलाई। क्रिकेट सङ्घले अलिकता फर्किलो भएर काम गर्नुपर्छ मलाई।
ल
तपाईँ नेतृत्वमा आउनु भएको छ, नयाँ चाहिँ काम हुन्छ होला मलाई आशा पनि छ। अब सबै तपाईँले खेलाडीहरूलाई पनि आशा छ, स्थानीय खेलाडीहरूलाई, कि तपाईँले आइसकेपछि केही त चाहिँ जाँगर चाहिँ देखिएछ भन्ने मैले सुनिरहेको छु। सो स्थानीय लेभलमा स्थानीय युवाहरूलाई, स्थानीय क्रिकेटरलाई, क्रिकेटमा चासो दिनेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो भनेको एउटा सबै मिलेर एउटा समुदाय मिलेर अगाडि बढ्ने चिजहरू हो। प्रत्येक अब यसमा गार्जियनहरूको त्यत्तिकै सहयोग हुनु पर्यो, त्यसपछि गएर हाम्रा खेलाडीहरूको त्यत्तिकै चासो हुनु पर्यो। र यसमा त हामी त छँदैछौँ, हामी त बच्चाहरूलाई खेलाउने आएको, अगाडि बढाउने नै आएको हो, लाग्ने लग्ने आएको हो। त्यसले गर्दाखेरि उहाँहरू सबलाई म आह्वान गर्न चाहन्छु, अनुशासनमा रहेर हामी खेल्ने काम गरौँ। जस्तो अहिले धन्न मङ्गल प्रसाद माविले एउटा खेल तत्काललाई प्र्याक्टिस गर्न दिएको छ होइन, त्यो बिचमा चाहिँ हामीले ग्राउन्डको खोजी पनि गर्दैछौँ। हामीले विभिन्न वडामा कहाँ कहाँ छ भनेर पनि हामी हेरिरहेको छौँ। वडा नम्बर 12 मा पनि चाहिँ छ भनेर जस्तो हाम्रो वडा अध्यक्ष वीरेन्द्र शाहज्यूले पनि हामीले आह्वान गर्नुभएको छ, हामी त्यो पनि हेर्नेछौँ। हिरबनियामा पनि चाहिँ क्रिकेट ग्राउन्डलाई छ भन्ने कुरा छ, त्यसलाई पनि हामी हेरिरहेको छौँ। सडक विभाग जहाँ छ त्यहाँ पनि हामी कुरा राखिरहेको छौँ। कर्बलाको लागि पनि हामी कुरा उठाएकै छौँ। त्यसले गर्दाखेरि यो 4-5 ठाउँमा चाहिँ हामी हेरिसकेको हुने अवस्था। अर्को चाहिँ राजानिर पनि त्यहाँ पनि चाहिँ केही हामीले हेरिरहेको छौँ। 5-6 ठाउँमा हामीले हेरिसकेको अवस्था छ। अब कहाँ सुट हुन्छ, कहाँ ठिक हुन्छ।
एउटा गाउँपालिकाहरूले पनि ठुलो क्रिकेट मैदान बनाउँदैछ होइन, तर हाम्रो तपाईँहरूको यो नेपालगञ्जमा र तपाईँहरूले क्रिकेटको स्थान रोज्नलाई तपाईँ यति अप्ठ्यारो भइरहेछ कि खोज्न यति गाह्रो भइरहेछ।
हजुर,
त्यसको लागि पहिचान गर्नु त्यो अहिले गाउँपालिकाहरूले घोषणा कतिपय गाउँपालिकाहरूमा समाचार र पत्रपत्रिकामा आउने गरेको छ कि यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको चाहिँ खेल मैदान बन्दै होइन, क्रिकेटको नरैनापुरको पुरै कुरा छ होइन। अरू पनि अन्य प्रदेशहरूमा अन्य जिल्लाहरूमा पनि त्यस्तो, अन्य निकायहरूमा पनि त्यस्तो छ कि अवस्था। अनि यहाँ चाहिँ यति ढिलो किन त?
यसमा आशिषजी एउटा कुरा, धन्नै हामी 20 देखि 22 वर्ष सायद जनप्रतिनिधि विहीन भएर बस्यौँ कि होइन, बिचमा चुनाव त लगभग भएन नि त।
हो,
त्यो पनि एउटा सायद लाग्छ यो धेरै अप्ठ्यारो कुरा। जब हाम्रो जनप्रतिनिधि आउनु भएको छ, उहाँहरू जाग्नु भएको छ, प्रत्येक वडालाई राम्रो हुनुपर्छ, प्रत्येक गाउँपालिका राम्रो हुनुपर्छ, नगरपालिका राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरू जाग्नु भएको छ। र अहिले त्यही त भने अहिले विभिन्न वडाबाट आएर यहाँ जग्गा हेरिदिनुहोस् न, यो लायक छ कि भन्ने। जस्तो अहिले हामीले वडा नम्बर 12 कै कुरा गरिरहेको छौँ, हाम्रो अहिले अध्यक्ष वीरेन्द्र शाहजी हुनुहुन्छ, उहाँले पनि कुरा गर्नु, आउनुहोस् न हेरौँ न त, हामी जाँदैछौँ हेर्नलाई होइन। अहिले चाहिँ प्रतिनिधि आइसकेपछि कहाँ कति जग्गा खाली छ त हिजो त थाहा भएन, उहाँहरू आइसकेपछि सबै खोदल्नु भएको छ, हेर्नु भएको छ, कति चाहिँ ऐलान जग्गा छ, प्रति जग्गा छ भन्ने कुरा उहाँले हेर्नु भएको छ र ठाउँ बताउनु भएको छ। त्यसले गर्दाखेरि अहिले हामीले 4-5 ठाउँ जाउँ बल्ल हामीले त्यसरी पत्ता लगाएको र हामीलाई हिजो गाह्रो थियो त्यो कुरा, कहाँ कति जग्गा त हामीलाई थाहै थिएन।
खेलाडीहरूप्रति क्रिकेट सङ्घले कति के के योजना बनाएको छ यसो भन्नु?
एकदम यसमा हामीले योजना चाहिँ के गरेका छौँ त भन्दाखेरि मैले बाँके जिल्लाको पनि कुरा गरेँ र मैले प्रदेशको पनि कुरा गरेँ। प्रत्येक जिल्लामा पुरुषतर्फ अन्डर 16, अन्डर 19 र सिनियर टिम हुनुपर्छ भन्ने त हामी खाका बनाएको छौँ र हामी गराएको छौँ। अर्को कुरा चाहिँ महिला क्रिकेटको कुरा गर्ने हो भने हाम्रो यो प्रदेशको 5 र 6 नम्बर प्रदेश कुरा गर्ने हो भने प्रदेशमा जम्मा बाँके, बर्दिया र रूपन्देही जम्मा 3वटा मात्रै महिला टिम अहिलेसम्म बचेको अवस्था रहेछ। बाँकी बचेको 5वटा जिल्लामा पनि महिला क्रिकेट हुनुपर्छ भनेर त्यो चाहिँ अब म आइसकेपछि त्यो मैले गर्छु, किनभने जबसम्म खेलाडी हुँदैन तबसम्म त्यहाँ चाहिँ क्वालिटी पाउने अवस्था छैन। त्यसले गर्दाखेरि सबभन्दा पहिला क्वान्टिटी हुनु पर्यो, क्वान्टिटी भएपछि बल्ल क्वालिटी हुने हो। त्यसले गर्दाखेरि 8 को 8 जिल्लामा महिला टिम तयार गर्छु त्यो पक्कै हो, र अर्को 8 को 8 जिल्लामा अन्डर 16, अन्डर 19 र सिनियर टिम खेलाडी हुनैपर्छ भन्नु भएको छ। यो त भयो टिमको कुरा भयो। यसपछि गएर टिमै मात्रै पनि भएन, प्रतियोगिता त हुनु पर्यो। त प्रतियोगिताको लागि पनि हामीले प्रदेश सरकारसँग अस्ति भर्खर हामी कुरा गरेर आएको छौँ। उहाँले जसरी फुटबललाई चाहिँ एउटा प्रदेश लेभलमा एउटा लिग म्याच गराउनु भएको थियो, त्यसरी नै अब हामीले क्रिकेटलाई पनि हाम्रो कुरा उठेको छ। र जबसम्म हाम्रो बढीभन्दा बढी प्रतियोगिता हुँदैन तबसम्म खेलाडीले आफ्नो पर्फर्मेन्स देखाउन पाउँदैन र त्यसको लागि पनि हामी गरिरहेको छौँ। र अहिले मात्रै चाहिँ अब हाम्रो रूपन्देहीमा चाहिँ यो टिपिएल भनेर अहिले चाहिँ एउटा 10वटा टिम खडा गर्नुभएको छ, यो पनि प्रिमियर लिग नै हो त्यहाँको। र म चाहिँ अहिले अब 14 गते यसको अक्सन छ, त्यसमा म पनि जाँदैछु त्यसको कार्यक्रममा। र यो भनेको लगभग 10वटा टिमले त 150वटा खेलाडी पाउने भयो नि त। त त्यो किसिमको उहाँहरू चाहिँ बिजी हुनुपर्छ, जति सक्छ खेलाडीहरू बिजी हुनु पऱ्यो कि। त त्यसको लागि हामीले प्रोग्राम ल्याउँदैछौँ र हामी गर्दैछौँ। र भर्खरै अब यो टिम गठन भएको हुनाले अब नयाँ सोच चाहिँ जाँदाखेरि अब 8 को 8 जिल्लामा चाहिँ टुर्नामेन्ट हुनु पऱ्यो, बढीभन्दा बढी। त्यसपछि प्रदेश लेभलको चाहिँ बढीभन्दा बढी खेल्नु पऱ्यो। अनि मात्रै चाहिँ गएर अब फेरि यसलाई अलिकति व्यावसायिक पनि ल्याउनु पऱ्यो कि। जस्तो टिपिएल भनेको यो अलिकति केही न केही पैसा लिएर नै उहाँ खेलाडीहरू खेल्ने हो। त्यस्तो व्यावसायिक जस्तो अहिले हाम्रो डिपिएलको कुरा गर्नुहुन्छ, पिपिएलको कुरा गर्नुहुन्छ, इपिएलको कुरा गर्नुहुन्छ, त त्यहाँ धेरै राम्रो व्यावसायिक भइसकेको छ। र अहिले चाहिँ तपाईँको त्यो त्यहाँ खेल्ने खेलाडीहरूले आफ्नो चाहिँ जोस् न केही चाहिँ लाइफमा केही चेन्ज पनि ल्याउने अवस्था भइसकेको छ भने हाम्रो प्रदेशमा पनि हाम्रो प्रदेशका खेलाडीहरूले हामी अब त्यो हामी सुरु गर्छौँ र हाम्रो प्रदेशका खेलाडीले पनि आफूमा केही लाइफमा चेन्ज होस् भन्ने हाम्रो चाहना चाहिँ छ र हामी त्यो गर्छौँ।
खेलाडीहरू कहिले कहिले सुन्ने गरेछ कि खेलाडीहरूलाई चोटपटक लाग्यो भने त्यसको उपचारलाई बिचरा उनले आफ्नो घर परिवारलाई गुहार्नु पर्ने पोजिसन छ। त्यसको बारेमा क्रिकेट सङ्घ के गर्दैछ त?
एकदमै यो बडा
चोट लाग्यो भने खेल चाहिँ देशकै लागि खेल्ने, अनि चोटपटक लाग्यो भने त्यो बिचरा आफ्नै उपचारबाट यसो आफ्नै पैसाबाट यसो माग गरेर चाहिँ गुजारा गरिरहेको पनि अवस्था छ कि क्रिकेटरहरू।
छ, एकदमै सही कुरा गर्नुभयो। जस्तो हाम्रो एउटा गीता गोसाई,
त्यसको लागि क्रिकेट सङ्घले वा सरकारबाट तपाईँहरूले के गरेर पहल गरिरहनु भएको छ?
यसमा एकदमै आशिषजी हामी भन्ने हो भने क्रिकेट सङ्घ विशेष गरेर जिल्लाको कुरा गर्नु भन्छ भने त्यो कुनै किसिमको आर्थिक कसैबाट सहयोग भएको अवस्था छैन। मैले तपाईँलाई यथार्थ कुरा भन्दैछु। हामीले बिचमा यति वर्ष यसलाई समाधान गर्दै आयौँ। यो भनेको हाम्रो सङ्घका साथीहरू बिचमा बसेर कुनै प्रोग्राम हुनु पर्यो भने हामी आपसमा पैसा उठाएर त्यो प्रोग्राम गर्थ्यौँ। हामी भनेको शुद्ध भोलिन्टियर हो, दिन आएको र त्यो गर्दै आएको अवस्था छ। र यो कुरा तपाईँले सही गर्नुभयो, एकदमै सही उठाउनुभयो। जस्तो योभन्दा अगाडि लगभग 2-3 महिना अगाडि चाहिँ हाम्रो गीता गोसाई भन्ने जो चाहिँ राष्ट्रिय स्तरको खेलाडी पनि हुन्, हाम्रो यो क्षेत्र नम्बर 5बाट प्रतिनिधित्व गर्छिन् र बिचमा ठुलो बिरामी पर्यो। अनि हामी जिल्लासँग केही फन्ड छैन, के गर्ने भन्दा हामी जिल्लाको सब साथीहरूलाई राख्यौँ र त्यसमा हाम्रो साथी मेराज अन्सारी हाम्रो बाँके जिल्ला क्रिकेट सङ्घको सदस्य पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा अब हामीले हाम्रै सङ्घभित्रका साथीहरूसँग केही पैसा उठायौँ, उहाँले विभिन्न ठाउँमा पैसा उठाए र गएर हामीले लखनऊ उपचार गऱ्यौँ र आज उहाँ खेलाडीलाई हामीले बचाउन सक्यौँ र अहिले पुनः चाहिँ अहिले फेरि टिममा फर्केको छ। त मलाई खुसी लाग्छ। त्यस्तै कहिलेसम्म गुहार्ने त कतिसम्म माग्ने भन्ने कुरा पनि छ कि यसोलाई एउटा सरकारले यिनीहरूको चाहिँ एउटा बिमा जस्तो गरेर त्यो चाहिँ गर्नैपर्छ, प्रत्येक खेलाडीमाथि बिमा गर्नैपर्छ।
त्यही त, केही मार्फत राज्यलाई चाहिँ जानुपर्छ,
केही घटना भयो भने र त्यो कुरा हामी उठाउँछौँ, खेलाडीमाथि बिमा हुनैपर्छ। भोलिको चाहिँ उसको चाहिँ सब चिज ठिक छ, ठिक छ, जुन दिन छैन त छैन नि। त त्यस्तो अवस्थामा चाहिँ हामी प्रत्येक खेलाडी राष्ट्रिय खेलाडीमाथि चाहिँ बिमा हुनुपर्छ भन्ने कुरा हामी राख्छौँ र यो राम्रो कुरा उठाउनु भयो ताकि भोलि केही भयो भने उसलाई चाहिँ केही ग्यारेन्टी त हुनु पऱ्यो नि त। त्यो पनि हामी राख्छौँ, हामी गर्छौँ, हामी गर्छौँ एकदम।
यो सबै काम चाहिँ केनले गर्नुपर्ने हो। तर हामीले मिडिया जगतले यसो सजग गराइरहेको छ कि
तपाईँले जगाउनु होला, सोध्न त कहिले नदिनु होला र हामी गर्छौँ। र अब त भर्खर हामी सुरुवात गर्दैछौँ, अहिले त 4 वर्ष पुरै बाँकी छ। त्यो क्रममा चाहिँ तपाईँहरूले हामीलाई झकझगाउनुपर्छ, किनभने काम गर्ने क्रममा हामी अगाडि त ठिक देख्छौँ, पछाडि के भएको छ थाहा हुँदैन। त्यो पछाडि भएको गतिविधिलाई गलत कामलाई तपाईँहरूले हामीलाई चाहिँ अगाडि झकझाउनुपर्छ र अगाडि ल्याउनुपर्छ।
क्रिकेट युवाहरूको लागि भविष्यको लागि तपाईँहरूले सोच्नुपर्ने र केनले चाहिँ पहल कदमी पहल हुने ठाउँमा चाहिँ गर्नुपर्छ कि त्यसको लागि चाहिँ तपाईँहरूको अब यो केन चाहिँ केन्द्रदेखि प्रदेशमा अब नयाँ नेतृत्व आउँदैछ, अनि त्यसमा तपाईँले 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेशबाट के योजना बनाएर तपाईँ जाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर।
अब केन्द्रमा त अध्यक्ष हुनुभयो, अब योजना के छ तपाईँको?
अब सबभन्दा पहिला हाम्रो योजना चाहिँ केन्द्रमा पनि हाम्रै प्रदेश 5 र 6बाट आओस्, हाम्रो चाहना इच्छा हो होइन। त्यसको लागि पनि अब हाम्रो एउटा किसिमको मिटिङ भएको छ। अब अहिले पुरै नाम नखोलौँ, चुनाव हुने बाँकी नै छ अहिले। त्यसको लागि हामी एउटा योजनासहित जाँदैछौँ ताकि चाहिँ केन्द्रमा पनि हाम्रा प्रदेश 5 र 6बाट बढीभन्दा बढी प्रतिनिधित्व होस्, जसले गर्दाखेरि हामीलाई काम गर्न हुन त उहाँहरूले त हेर्नु सबै पर्छ, तर पनि भएको र नभएको धेरै फरक हुँदो रहेछ। आफ्नो हुँदाखेरि धेरै सजिलो हुने काम गर्न लागि।
नै नेसनल गेमहरू नेपालमा पनि भएको हो त, तर नेसनल गेमलाई सघाउने काम चाहिँ राज्यले गरेकै हो त।
हजुर हो हो
त्यस्तो यसपालि नेसनल गेम हुँदाखेरि नेपालमा रङशाला मुहारा नै फेरिएछ, अथवा रङशाला त्यो कुनै बेला देखिन्थ्यो कस्तो, आज कस्तो देखिन्छ त्यो एउटा। त्यसैले नेतृत्वमा पुग्ने मान्छे पनि यहाँ भयो भने तपाईँहरूले विकास खोजेको तपाईँको धारणा त्यही हो।
हजुर, हो, हो, एकदम हुनुपर्छ र प्रदेशको विकास हुनुपर्छ, 8वटा जिल्लाको नै पुरै विकास हुनुपर्छ भन्ने छ।
देशको विकास गर्नलाई तपाईँहरू लाग्नु पऱ्यो कि?
र नै यो त भयो, त्यसको लागि देशको विकास गर्नलाई त हाम्रो साथीहरू केन्द्रमा जाने हुन्छ नि त। हाम्रै यहाँबाट साथीहरूलाई हामी अगाडि सार्दैछौँ, तपाईँ त्यहाँ बस्नुहोस् र देशकै सेवा गर्नुहोस् र देशकै विकास गर्नुहोस्। किनभने सबैले त सबैको ठाउँ गर्नु सक्दैन, जिल्लामा जिल्ला विकास गर्नु पऱ्यो, प्रदेशले प्रदेश गर्नु पऱ्यो भने केन्द्र जाने बित्तिकै मलाई विश्वास छ हाम्रा यही प्रदेशबाट नै हाम्रो चाहिँ माथिल्लो चाहिँ नेतृत्व गर्छ होला जस्तो लाग्छ मलाई। उहाँहरूमा गएपछि उहाँहरूले पनि देशको विकास त गर्नै पऱ्यो, क्रिकेटको विकास गर्नै पऱ्यो र त्यो हुने बित्तिकै अब हामीलाई सजिलो हुनेछ। हुन त माथि अब भोलि के आउँछ त्यसले भविष्यले बताउनेछ, तर जब माथि हाम्रो केन्द्र बन्ने बित्तिकै अब हामी एउटा सिस्टममा जान्छौँ, त्यो सिस्टम अनुसार हामी हिँड्छौँ र बल्ल चाहिँ तल्लो लेभलको पनि गतिविधि अब जाग्छ, जसले गर्दा क्रिकेटले धेरै अगाडि फड्को मार्छ।
त्यसो भए अब चाहिँ विकास हुन्छ क्रिकेट सङ्घले विकास चाहिँ क्रिकेटमा रुचि राख्ने युवाहरूको लागि र बाटो चाहिँ बनाउँछ।
100%। हजुर, बनाउँछु।
अब हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ। अब के भन्न चाहनुहुन्छ क्रिकेटरमा रुचि राख्ने युवाहरूलाई र क्रिकेट खेलिसकेका राष्ट्रिय अन्तर्राष्ट्रियमा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र राज्यलाई पनि के भन्न चाहनुहुन्छ?
अब जसले खेलिसक्नु, म तपाईँको तिनवटा प्रश्नमा विस्तार दिन्छु। जसले खेलिसक्नु भएको छ उहाँलाई हृदयदेखि नै म नमन गर्न चाहन्छु। जसले उहाँले क्रिकेटलाई बचाउनु भयो, उहाँहरूले केही नपाएर भने पनि क्रिकेटलाई बचाउनु भएको छ, त्यही बचेको क्रिकेटलाई अहिले नयाँ पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ र नयाँ पुस्ताहरूले खेल्ने अवस्था पनि छ। र हिजोको तुलनामा अहिले नयाँ पुस्ताले केही पाइरहेको छ, अझै चाहिँ केही पाइरहेको छ हिजोको तुलनामा। मैले भने नि विभिन्न प्रिमियम लिग भइरहेको छ र जो जो बेस्ट खेलाडी छ उसले अहिले आर्थिक दृष्टिकोणले उहाँहरू लगभग लाभान्वित भएकै छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब आउने युवाहरूले र हुँदा हुँदा पुरुषको त थियो, अब महिलामा पनि त्यो कुरा आइहाल्यो कि महिला पनि लिग म्याच हुन थाल्यो, जसमा हाम्रो अहिले बाँके जिल्ला कुरा हुन्छ, नेरे थापाले पनि एउटा दुईवटा टिमलाई लिडिङ गर्दैछ, दुईवटा प्रिमियर लिग हुँदैछ। र अब महिलाहरूलाई पनि अब आर्थिक दृष्टिकोणले जो राम्रो खेलाडी छ ऊ पनि अब सम्पन्न हुने जस्तो अवस्था छ, केही न केही अवस्था थोरै भए पनि त्यसलाई चाहे महिला होस् चाहे पुरुष होस् दुवै व्यावसायिक हुने अवस्था भइरहेको छ र हुनु पनि पर्छ र त्यो अवस्था छ। र अब अझ यसलाई चाहिँ विस्तृत रूपमा जस्तो अब तपाईँको प्रिमियर लिग कुरा गर्ने माथिल्लो लेभलमा डिपिएल, पिपिएल र इपिएल चाहिँ तिनवटा एकदमै ठुलो विरोध भइसकेको छ भने यस्ता प्रिमियर लिग अझै बढी होस् ताकि हाम्रो खेलाडीले बढीभन्दा बढी चाहिँ त्यहाँ मौका पाओस् र बढीभन्दा बढी आर्थिक दृष्टिकोणले लाभान्वित होस्, त्यो हामी चाहन्छौँ र त्यो हामी अगाडि कुरा सार्नेछौँ। नम्बर एक त्यो भयो, नयाँ युवाको लागि कुनै गाह्रो पनि भएन मलाई लाग्छ त्यो छ। र अर्को कुरा सरकारलाई पनि हामी के भन्छौँ भने सरकारलाई माथिल्लो खेलाडीहरूको लेभल हेरेर, जस्तो हुन त क्यान हुने बेला त्यो हेरेको पनि अवस्था हो, जस्तो हाम्रो लेभल अब त्यस्तो माथिल्लो लेभलमा अब ग्रेड 1, 2 गरेर पनि चाहिँ केही सेवा सुविधा बाँडेको पनि हो, दिएको पनि हो र त्यसलाई त्यति मात्रै भएन, अब त्यो चाहिँ अलिक बढाउनुपर्छ, रकम बढाउनुपर्छ र लेभल बढाउनु पऱ्यो। अब चाहिँ हामीले के भन्छ भने केन्द्रमा पनि त्यो लेभल हो भने अब प्रदेशमा पनि त्यस्ता खेलाडीलाई पनि लेभल राखेर उसलाई पनि सेवा सुविधा हुनुपर्छ, केन्द्रलाई मात्रै भएर भएन नि त। त्यस्तो चाहिँ अब हामी प्रदेशमा यो कुरा उठाउँछौँ कि प्रदेशका राम्रो खेलाडीलाई हामी लेभल बाँडेर नम्बर 1 नम्बर 2 त्यो अनुसार तिनीलाई एउटा पारिश्रमिक दिन सक्ने प्रदेश सरकारसँग हाम्रो चाहिँ हामी त्यो कुरा राख्छौँ ताकि चाहिँ आउने खेलाडीहरूलाई चाहिँ त्यहाँ पनि केही रहेछ, खेलेर मात्रै होइन हामी आर्थिकले पनि लाभान्वित हुन्छ भन्ने कुरा हामी सरकारलाई यो झकझगाउँछौँ। र त्यो मात्रै होइन, अब जिल्लामा पनि हामी कुरा राख्छौँ र जिल्लामा पनि हामीले के हुन्छ भने र स्थानीय स्तरमा पनि हामी कुरा राख्छौँ। र सायद मलाई लाग्छ आशिषजी सायद यसले चाहिँ पक्कै पनि केही न केही एउटा निकास पाउनेछ। हामी आशावादी छौँ प्रदेश सरकारले र माथि चाहिँ गएर जो केन्द्र बन्दैछ र माथि तल निकाय तल स्तर छ, मलाई लाग्छ प्रत्येक सरकारलाई हामी कुरा झकझगाउँछौँ र केही न केही त हामी सायद बाटो निकाल्छौँ।
अनि राज्यले के गर्छ? राज्यले सरकारलाई के भन्नुहुन्छ?
म त राज्यलाई त यही भन्छु, सबभन्दा पहिला त मैले भने सबैलाई त नहुन सक्ला, जसले अति उत्तम जुन आफ्नो प्रदर्शन गरिसकेको अवस्था छ तिनलाई एउटा क्याटेगोरी बनाएर तिनलाई रोजगार दिनै पर्छ।
सरकारलाई पनि भन्नुहुन्छ।
त्यो खेलिसकेपछिको उमेर हुन्जेलसम्म खेल्ने, उमेर सकिसके उसको ग्यारेन्टी के त, उसलाई त रोजगार त चाहियो। त्यस्ता खेलाडीहरूलाई कहाँ उपयुक्त छ त, उसको क्वालिफिकेसन अनुसार कहाँ फिट हुनसक्छ त, एज अ कोच भएर राख्ने हो कि त, एज अ चाहिँ उसलाई अम्पायर भएर राख्ने हो कि त, एज अ चाहिँ उसलाई गएर कुनै सरकारी उमा चाहिँ गएर जस्तो भनौँ न, अब उसको क्वालिफिकेसन अनुसार चाहे ब्याङ्कमा सेट हुनसक्छ कि कहाँ सेट हुनसक्छ, ऊ उसलाई राख्नै पर्छ। र जतिकै फेरि उहाँहरूलाई चाहिँ जब हाम्रो गेम प्रतियोगिता हुन्छ सबलाई तानेर फेरि उहाँहरू सबबाट सहयोग लिनुपर्ने हुन्छ। त सरकारलाई मैले यो अनुरोध छ कि हाम्रा ती जसले देशप्रति चाहिँ आफ्नो खुन उमेर उन्जेलसम्म उहाँहरूले सकाउनु भएको छ त त्यसलाई हेर्नै पर्छ। र हामी चाहिँ अब आएको यो जुन हाम्रो क्यान अब सम्पन्न भइसकेपछि यस्ता कुराहरू हामी सरकारलाई झकझगाउँछौँ र जोरदार हाम्रो माग पनि हुनेछ कि आउने खेलाडीहरूले आएर चाहिँ खेलिसकेपछि म के पाउँछु, मेरो के ग्यारेन्टी भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ ढुक्क होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
तपाईँ आज हाम्रो स्थानीय सरोकार प्रोग्राममा आउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हामीले सधैँभरि यस्तै कुराहरू तपाईँहरूसँग गर्न पनि पाऊँ र स्थानीय खेलाडीहरूलाई प्रोत्साहन गर्ने हाम्रो पनि भूमिका हुन्छ। त्यसमा क्रिकेट सङ्घ मात्र होइन, नेपालगञ्ज र देशकै भूमिका हुनुपर्छ, किनभने उहाँहरू देशको लागि खेल्नुहुन्छ। अनि तपाईँको पनि नेतृत्वमा तपाईँ हुनुहुन्छ, तपाईँले उहाँको लागि जुन योजना बनाउनु भएको छ त्यसको लागि तपाईँले जुन गरिरहनु, जुन दृढताका साथ अगाडि बढिरहनु भएको छ, त्यसको पनि राम्रो एउटा हामी मार्फत त्यो सन्देश गएको छ। आज हामीसँग आएर तपाईँले क्रिकेट सङ्घको बारेमा कुरा गरिदिएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरोकार प्रोग्राममा थियौँ। स्थानीय सरोकार कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो दुर्गा बहादुर थापा मगर। उहाँ क्रिकेट सङ्घका प्रदेश 5 र 6 का अध्यक्ष हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि क्रिकेट सङ्घमा काम गर्नुभएको छ र अहिले चाहिँ प्रदेशको अध्यक्ष पनि हुनुभएको छ। उहाँ हामीसँग क्रिकेटको बारेमा थुप्रै कुराहरू गर्नुभयो। अब फेरि हामी राति अर्को दिन प्रत्येक दिन राति 9 बजे तपाईँहरूको माझमा विभिन्न पात्रका साथ फेरि आउने गरेका छौँ। धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।